विश्वको सबैभन्दा ठुलो लोकतान्त्रिक देश हाम्रो भारत। यहाँ कस्तो हुन्छ भने इन्डियामा, भारतमा हामी जनता चाहिँ सबैभन्दा ठुलो हामी भूमिका निभाउँछौँ। अब हामी जनताले नै भोट हालेर प्रधानमन्त्री पनि छान्ने, मुख्यमन्त्री पनि छान्ने, एमपी पनि छान्ने, एमएलए पनि छान्ने, पञ्चायत पनि हामी छान्ने, म्युनिसिपालिटी पनि हामी छान्ने। विश्वले, संसारले हेरिरहेका छन् सबैभन्दा ठुलो लोकतान्त्रिक देश भारत भनेर। आजको दिनमा म यसो विचार गर्छु, ठिकै हो, हामीले छान्छौँ, जनप्रतिनिधि छान्छौँ, अनि त्यो जनप्रतिनिधिले चाहिँ देशको संविधानको हिसाबले, कन्स्टिट्युसनको हिसाबले काम गर्छ, जनताको हितमा काम गर्छ। एउटा कुरा चाहिँ म अचम्म चाहिँ लाग्यो, के लाग्यो भन्दाखेरि संसारलाई चाहिँ सबैभन्दा ठुलो लोकतान्त्रिक देश भनेर भन्छौँ, तर यही देशमा एउटा ठाउँ छ, अब किन अरू कुरा गर्नु, खरसाङ, दार्जिलिङ, कालिम्पोङ, मिरिक, यो एरिया भनौँ न, हामी यही देशको त हो। अनि यहाँनिर चाहिँ अब अटोनोमस बडी पनि भन्छ, पहिला डिजिएससी थियो, अहिले जिटिए छ। अटोनोमस बडी अलग्गै अलग्गै चलाउने एउटा बडी छ, अनि त्यो बडीको अधीनमा छ यो जग्गाहरू। यो जग्गामा चाहिँ पञ्चायत इलेक्सन भएर भएन भनेर पुरा पहिला पनि डिजिएससीको टाइममा पनि पञ्चायत इलेक्सन भएन, हाम्रो जनताले दुःख पायो भनेर चाहिँ हो हल्ला भयो, एकदमै कराउनु थाले मान्छेले, विरोधहरू भयो, अनि जनताले पाउनुपर्ने सुविधाहरूबाट चाहिँ वञ्चित भयो भनेर चाहिँ पञ्चायत इलेक्सन गरायो। तर एउटा कुरा चाहिँ म अचम्म चाहिँ के लाग्यो भने उहिलेदेखिको म्युनिसिपालिटी इलेक्सन हुँदै आएको, उहिलेदेखिको म्युनिसिपालिटी इलेक्सन हुँदै गरेको चाहिँ आज 2017को बादमा चाहिँ म्युनिसिपालिटी इलेक्सन भएको छैन। अचम्म लाग्छ। 2022मा इलेक्सन हुनुपर्ने, तर अहिले 2024, दुई सालमा पनि म्युनिसिपालिटी इलेक्सन भएको छैन। यो चाहिँ के डेमोक्रेसी हो? यो चाहिँ लोकतान्त्रिक पद्धति हो? यो चाहिँ जनताको निम्ति काम गरेको म अचम्म लाग्यो। यो म्युनिसिपालिटीले कसको निम्ति काम गर्छ? जनताको निम्ति काम गर्छ। पञ्चायतले कसको निम्ति काम गर्छ? जनताको सुख सुविधाको निम्ति काम गर्छ। आजको दिनमा चाहिँ यो इलेक्सन नहुँदा चाहिँ जनताको सुख सुविधादेखिको वञ्चित, आफ्नै मोनोपोली गर्ने हो भने त डेमोक्रेसी भन्ने जरुरत भएन नि त। अनि म चाहिँ कस्तो लाग्छ भने आजको दिनमा म्युनिसिपालिटी इलेक्सन मलाई मात्रै चाहिएको हो कि जस्तो पनि लाग्छ। किन भनेदेखिको म एउटा कुरा गर्छु है, यो मैले म्युनिसिपालिटी इलेक्सन भएन है भनेर चाहिँ चिठी लेखेको थिएँ स्टेट इलेक्सन कमिसनलाई, डिएमलाई, अनि डिएमलाई लेखेको थिएँ र सब एसडिओलाई लेखेको थिएँ। चिठी लेख्दाखेरि चाहिँ यो चाहिँ किन चाहिँ 2 वर्षदेखिको इलेक्सन भएको छैन, यहाँ धेरैवटा समस्याहरू छ, खरसाङ म्युनिसिपालिटी इलेक्सन भएको छैन भनेर धेरैवटा समस्याहरू मैले भोगेँ। मैले गएँ, मान्छेकोमा गएर रिपोर्ट लिएँ, उहाँहरूको सिग्नेचर रिपोर्टहरू हाम्रोमा छ, हाम्रोमा यो भएको छैन, हाम्रोमा त्यो भएको छैन, यो स्थिति छ, उस्तो स्थिति छ, यस्तो स्थिति छ भनेर मान्छेहरूले ग्रिभान्सेसहरू लेखेर दिनुभएको छ। अनि त्यो आधारमा मैले यो लेखेर पठाएँ, किन चाहिँ गराएको छैन भनेर। त्यो पछाडि मैले 11 तारिक पठाएको, 23 तारिक रिप्लाई पनि आएको छ फेब्रुअरीमा। रिप्लाई आएर चाहिँ उहाँले भन्नुभएको छ यो urban development and municipal affairs डिपार्टमेन्टलाई चाहिँ उहाँले जानकारी गराएर चाहिँ यो चाहिँ रिपोर्ट दिनु भन्नुभएको छ। तर आजको दिनमा 2 महिनाभन्दा बेसी भइसक्यो, एउटा रिप्लाई आयो, त्यहाँदेखिको छैन, चखमन्न छ। अनि म चाहिँ के लाग्छ भनेदेखिको अब सँगैमा खरसाङमा पनि भएको छैन, कालिम्पोङमा पनि भएको छैन, अनि मिरिकमा पनि भएको छैन। हाम्रो टिमले अब काम गर्दाखेरि यो सबै जग्गामा धेरैवटा समस्याहरू भइरहेको छ। आजको दिनमा हामी कलकत्ता पुग्यौँ, हाम्रो एडभोकेट वीरेन्द्र रसाइलीज्यू, म कलकत्ता पुग्यौँ। कलकत्ता पुगेर हेऱ्यौँ कुन कुन के के समस्या भएको रहेछ, कहाँ के गर्नु पर्ने रहेछ, लिगली कता के काम गर्नु पर्ने रहेछ, गर्दैछौँ हामी। तर के छ भनेदेखिको आज खरसाङमा म्युनिसिपालिटी इलेक्सन भएन भनेर चाहिँ आरके मात्रै गराउनु पर्छ भन्ने पनि छैन नि त। म्युनिसिपालिटी नगरवासीहरू नगरपालिकामा बसोबासो गर्ने नगरवासीहरूलाई पनि तपाईँहरूलाई समस्या पर्यो भने त तपाईँहरू पनि बोल्नु पर्यो नि त। एउटा आरकेले बोलेर मात्रै भएन, तपाईँले पनि बोल्नुपर्छ। तर तपाईँहरू हामीलाई चाहिएको छैन इलेक्सन, हामीलाई नोमिनेटेडले नै चल्छ, हुन्छ सरकारले जोसुकै राखिदियोस् न, XYZ राखिदियोस्, हामीले जेसुकै गरोस्, अत्याचार गरोस् कि हामीले चाहिएको सुविधाहरू नदियोस् कि खाओस् कि जेसुकै गरोस्, हामीलाई मतलब छैन भन्नुहुन्छ भने त्यो तपाईँहरूको लुकआउट हो। तर मलाई चाहिँ म्युनिसिपालिटी इलेक्सन चाहियो भनेर चाहिँ मैले यो चिठी लेखेँ। अनि यदि तपाईँहरू बोल्नुहुन्न जनताहरू भने पनि एक्लै भए पनि हाम्रो टिम त छ, तर खरसाङको लागि एक्लै भए पनि कराउने, हाम्रो टिमको सरसल्लाह लिएर कराउने, कलकत्ता जानुपर्ने कलकत्ता जाने, दिल्ली जानुपर्ने दिल्ली जाने, लिगली केही एक्सन लिनुपर्ने त्यो पनि लिने, त्यति चाहिँ गर्ने। किनभनेको नागरिक भएपछि त्यतिको आफ्नो अधिकार माग्नु सक्ने क्षमता चाहिँ हुनुपर्छ। आज एउटा म यसो सोच्दाखेरि गोर्खा हो नि हामी है, अस्ति भन्दै थिएँ नि, मैले एउटा भिडियो हेरेको थिएँ। अब हुनु त इलेक्सन भइसकेको ठाउँ हो, र पनि त्यो स्विजरल्यान्ड हो कि स्विजल्यान्ड भन्दै थियो, गोर्खाल्यान्ड हो कि गुखाल्यान्ड हो भन्दै थियो। हुनु त इलेक्सन भइसकेको जग्गा हो, तर भने एटलिस्ट त्यहाँ कराउने मान्छे त छ नि त, बोल्ने मान्छे त छ नि त, निकाय त छ नि त। खै मिरिकमा, खै कालिम्पोङमा, खै खरसाङमा आजको दिनमा प्रत्येक वार्डवासीहरूलाई यो असुविधा छ, त्यो असुविधा छ। त्यो गोटे गाडीमा जाँदा चाहिँ मान्छेले कम्प्लेन गर्दै गरेको हुन्छ, तर निकायमा गएर भन्न सक्दैन, त्यहाँ गएर भन्न सक्दैन हुन्छ, अब बाध्यता होला। तर के छ भनेदेखिको मलाई चाहिँ लाग्छ म्युनिसिपालिटी इलेक्सन भनेको एकदमै इम्पोर्टेन्ट हो। जसरी देशमा प्रधानमन्त्री, राष्ट्रपति, स्टेटमा चिफ मिनिस्टर इम्पोर्टेन्ट हुन्छ नि, इलेक्सन हुन्छ नि, कि इलेक्सन हुँदैन ए होइन योपालि 1.5 साल जस्तो अर्कै XYZ chief minister राखिदिन्छु नि भन्दा मान्छ कोही? मान्दैन नि। हो त्यस्तै त हो, हो त्यस्तै त हो त म्युनिसिपालिटी पनि मन परी गएर सरकारले राखिरहेको छ, सबैजना चकमन्द छ, अचम्म लाग्छ। अनि त्यही आधारमा भनौँ धेरैवटा समस्याहरू अब मैले अगाडि नै भनिहालेँ, हाम्रो टिमले कालिम्पोङको पनि काम गर्दैछ र मिरिकको पनि काम गर्दैछ। तर खरसाङमा म खरसाङको एउटा नागरिकको हैसियतले खरसाङको कतिवटा समस्याहरू छ। प्रधानमन्त्री आवास योजनाको अरू जग्गा पायो, त्यहाँनिर पाएको छैन, प्रधानमन्त्री आवास योजनाको कम्प्लिट पाएको छैन, आधी कल्चो घर बनाएर बिचरा ढाङढुङ घर त भत्काइदियो, लु सरकारले दिन्छ होला भनेर त्यो पाएको छैन, बिचरा ऋण लिएर बनाइरहेछ, उसको बिजोग छ, ऋण पनि चढेर कहाँ, त्यो कतिवटा चिजहरू छ, त्यसको रिपोर्ट मागेको छु। साथसाथै के हुन्छ भने टाउन एरियामा हुनु त अब म्युनिसिपालिटी टाउन एरियाको कुरा हो, टाउन एरियाको मान्छे त भयङ्कर चङ्खो बाठो हुन्छ, अब यो खालको बाठो त मैले देखेको थिइनँ है, अलिकति आफ्नो अधिकार पनि माग्नु नसक्ने त्यस्तो खालको बाटो चाहिँ मैले देखेको थिइनँ। अनि एलोकेसन अफ सप्सको पनि कुरा गरेको छु मैले। यो दोकानहरू जुन चाहिँ अब खरसाङमा सुपर मार्केटहरूतिर छ, स्टेसनहरूतिर छ, यो दोकानहरू चाहिँ के आधारमा दियो त? के त्यहाँनिर टेन्डर भयो, त्यहाँनिर अक्सन भयो कि पर्सनल बेसिसमा बेचिँदैछ त? त्यसको पनि रिपोर्ट दिनुहोस् भनेर मैले मागेँ। सिवेजको कामहरू त्यसरी पेन्डिङ भइरहेछ। अनि कोभिड फन्डहरू के छ, कसो छ, युटिलाइजेसन अफ एसेट्सहरू के के छ, कति कति बेचियो, के के भयो, त्यो बेचिएको चिजहरूले चाहिँ के इनिसिएटिभ लिनुहुँदैछ तपाईँहरूले? ट्र्याक्टर्सहरू, वाटर ट्याङ्क्सहरू, स्पेसहरू, पब्लिक टोइलेटको माथिको जग्गाहरू बेचेर चाहिँ तपाईँले केमा युज गर्नुहुँदैछ त्यो पनि भनेको छु। अनि साथै पहिला स्वेडनको वाटर प्रोजेक्टको लागि एकदम धुमधामसँग स्वेडन गएको थियो पानी ल्याउँछु भनेर। सिपाही धुरामा छ नि पानी, सिपाही धुराबाट ल्याउनु नसक्ने स्वेडनबाट ल्याउँछु भने त्यो ल्यायो त, त्यो प्रोजेक्ट के भयो त? पाइप जल्यो सिवेजको भने, सिवेजको पाइप पो जल्यो त, प्रोजेक्ट त कहाँ जल्यो त? हो त्यो सबै रिपोर्ट्सहरू चाहिँ मैले मागेको छु। र त्यहाँ हाम्रो जो अहिले नोमिनेटेड चेयरम्यान हुनुहुन्छ खरसाङ म्युनिसिपालिटीको, उहाँले चाहिँ यो इलेक्सनको रिजल्टको बादमा तपाईँलाई जानकारी दिन्छु भनेर उहाँले भन्नुभएको छ। तर मलाई यो कुरा चाहिँ अचम्म लाग्छ कि यत्रो सालसम्म पनि हामी खरसाङवासीहरू, नगरपालिकावासीहरू चाहिँ चुपचापसँगले बसिरहेको छ, कसैले एउटा कम्प्लेन गर्नु सक्दैन। हामी संसारको सबैभन्दा बहादुर व्यक्तिहरू हो कि संसारको सबैभन्दा कायर?
एउटा अफिसमा गएर एउटा कम्प्लेन गर्नु सक्दैनौँ, किन भएको छैन भन्नु सक्दैनौँ, बोल्नु सक्दैनौँ। तर तपाईँहरू बोल्नु सक्नुहुन्छ सक्नुहुन्न थाहा छैन मलाई। अहिले बोल्ने बेला आएको पनि छ है, तपाईँहरू बोल्नुपर्छ। तर तपाईँहरू सक्नुहुन्न, होइन हामी सक्दिनँ, हामी कायरै हो भनेर लाग्छ भने, तर म चाहिँ बोल्छु। मलाई चाहिँ चाहिएको छ म्युनिसिपालिटी इलेक्सन, मलाई चाहिँ चाहिएको छ संवैधानिक अधिकार, मलाई चाहिँ चाहिएको छ हरेक जे सरकारी फेसिलिटी दिन्छ त्यो हामीले पाउनुपर्छ, उत्तिकै पाउनुपर्छ भनेर मलाई चाहिँ लाग्छ। त्यो भएर म चाहिँ हाम्रो टिम चाहिँ लागि परेको छौँ, इलेक्सन हुनुपर्छ म्युनिसिपालिटी भनेर। अब तपाईँहरूले पनि यो बोल्ने बेला आएको छ, तपाईँहरू पनि बोल्नुहुन्छ भनेर आशा गरेको छु। अब तपाईँहरूले के गर्नुहुन्छ त्यो चाहिँ तपाईँहरूको इच्छा।